स्वदेश फर्किएपछि नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफू नेताका रूपमा नभई जनताका रूपमा स्वदेश फर्किएको बताएका छन्। उनले एक विज्ञप्ति जारी गर्दै यस्तो भनेका छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, झन्डै 5 महिना लामो स्वास्थ्य उपचार सकेर म पुनः यस पुण्य भूमिको काखमा उपस्थित हुन पाउँदा मेरो हृदय गहिरो भावनाले भरिएको छ। हिमालका शिखर, पहाडका हरियाली हराभरा र तराईका विशाल मैदानहरूले मलाई पुनः आफ्नै घरतर्फ बोलाएका छन्। सर्वप्रथम मेरो स्वास्थ्यबारे चासो चिन्ता राख्ने र स्वास्थ्य लाभको कामना गर्नुहुने सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। म आज यहाँ विनम्र सेवकका रूपमा उपस्थित भएको छु, सुन्न, सिक्न र समुन्नत मुलुक बनाउने यात्रामा समर्पित हुन। कृतज्ञताले परिपूर्ण हृदय र परिवर्तनका समीरलाई आत्मसात गर्न तत्पर खुला चेतनासहित स्वास्थ्य उपचार सकेर म तपाईहरूमाझ 5 महिनापछि फर्किएको छु। आज आफ्ना अनुभूति र अनुभवका गहिराईबाट केही विचारहरू साझा गर्न चाहन्छु। 1. म हाम्रो साझा राष्ट्रिय दायित्वप्रति गहिरो सम्मान व्यक्त गर्दै फर्किएको छु। नेपाली काङ्ग्रेस केवल लोकतान्त्रिक इतिहास बोकेको दल मात्र होइन, यो दशकौंको राजनैतिक सङ्घर्ष सहेर आफ्नो अस्तित्व र मर्यादा जोगाइराख्न सफल पार्टी पनि हो। हामीले यस राष्ट्रको स्वतन्त्रता र लोकतन्त्रका लागि रगत बगाएका छौँ। नेपाली काङ्ग्रेसको यो लामो सङ्घर्षपूर्ण यात्रामा एउटा यात्रीको रूपमा विभिन्न कालखण्डमा सहभागी हुन पाएकोमा म आफूलाई गर्व अनुभूत गर्दछु। 2020 सालदेखि निरन्तर राजनीतिका दुःख सुख र सङ्घर्षपूर्ण दिनहरू अझै पनि मेरो मानसपटलमा ताजा छन्। अहिले मुलुकले उपभोग गरेको स्वतन्त्रता, लोकतन्त्र र विकासमा कहीँ न कहीँ सहभागी हुन पाएकोमा म उच्च गर्व गर्दछु। विगतमा हाम्रा नेताहरू बीपी कोइराला, सुवर्ण शमशेर राणा, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायत हाम्रा अग्रजहरूको त्याग र योगदान हामीले कहिल्यै भुल्न हुँदैन। त्यो विरासत गौरवको पदक होइन, जनताको विश्वासका रूपमा हामीले वहन गरिरहेको पवित्र जिम्मेवारी हो। 2. मैले हाम्रो युवा पुस्ताको मौन पीडा र प्रखर आवाज दुवै सुनेको छु। म स्पष्ट रूपमा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले युवा पुस्ताले माग गरेको परिवर्तनलाई आत्मसात गरेको छ। विश्व बदलिएको छ र हामी पनि समयको गतिसँगै अघि बढ्नुपर्छ भन्ने सत्यलाई हामी स्वीकार गर्छौँ। मैले समाजका सबै वर्ग, सबै समुदाय र सबै पुस्ताको सार्थक सहभागिता सुनिश्चित गर्ने काममै सधैँ नेतृत्व गरेँ, किनकि भविष्य ती हातहरूको हो जसले राष्ट्र निर्माण गर्नेछन्। यसैले भौतिक पीडा सहँदा सहँदै पनि गत भदौमा भएको जेन्जी आन्दोलनको जायज मागलाई मैले सम्बोधन गर्नुपर्ने धारणा त्यति बेला नै राखेको थिएँ। परिवर्तनको अर्थ विगत खराब थियो, हाम्रा पुस्ताको त्याग, बलिदान र सङ्घर्ष खराब थियो भन्ने होइन। हाम्रो पुस्ताले लामो समय लोकतन्त्र, स्वतन्त्रता, विभिन्न जात जाति, क्षेत्र, समुदायको अधिकारका लागि लड्नु पर्यो। मुलुकमा पद्धति बनाउन समय खर्चिनु पर्यो। विगतका यी ऐतिहासिक कामलाई नकारात्मकता फैलाउने भाष्य कोही पनि सच्चा नागरिकका लागि स्वीकार्य हुँदैन। केही कमी कमजोरी भयो होलान्, तर त्यसलाई स्वीकार गर्दै समुन्नत मुलुक निर्माणमा सबै पक्षको हातेमालो हुन आवश्यक छ। लोकतन्त्रमा सत्ता अस्थायी हुन्छ, तर जनताको मन बुझ्ने नेता मात्रै सदा स्मरणीय हुन्छ। हामी हाम्रो राजनीतिक यथार्थको जटिलतालाई इमान्दारीपूर्वक स्वीकार गर्छौँ। म कुनै बहाना प्रस्तुत गर्दिनँ, केवल सत्य स्वीकार गर्दछु। हामी जनताको इच्छालाई सर्वोच्च मान्दै प्रत्येक जनादेश र लोकतन्त्रलाई दिशा दिने प्रत्येक आवाजको सम्मान गर्दै अघि बढ्नेछौँ। 3. परिवर्तन सजिलो हुँदैन भन्ने कुरा म राम्ररी जान्दछु। परिवर्तनको बाटो कहिल्यै समतल हुँदैन। यसले धैर्य, साहस र दृढताको परीक्षा लिन्छ। जनतामा अहिले परिवर्तनको ठूलो आकांक्षा देखिएको छ, त्यसलाई सम्बोधन गर्नुपर्ने वर्तमान सरकारको दायित्व हो। आफ्नो दायित्व भुलेर राजनीतिक आग्रह पूर्वाग्रह सान्ने हो भने त्यो सत्तारूढ दल र मुलुककै लागि हितकर हुँदैन। त्यसैले जनताको आकांक्षा पूरा गर्ने बाटोमा सरकार अघि बढ्नुपर्छ।
ताजा जनमतबाट उदाएको सत्तारूढ दलले जनताको मतलाई कदर गर्न सकेन भने लोकतन्त्रमा जनता नै जनार्दन हुन् भन्ने विषय कसैले बदल्न सक्दैन। त्यसैले हामी परिवर्तन व्यवस्थापन प्रक्रियामा सहयोग गर्न तयार छौँ। हामी अन्धाधुन्द दौडिने छैनौँ। विवेक, पारदर्शिता र न्यायका आधारमा प्रत्येक रूपान्तरणलाई अघि बढाउनेछौँ। 4. नेपाली काङ्ग्रेसले आफू एकताबद्ध भएर देशका क्रियाशील अन्य सबै राजनैतिक दलहरूसँग समेत सहमति र सहकार्य गरेर जानुपर्ने आजको आवश्यकता हो। सबै मिलेर देशको राष्ट्रियता, लोकतन्त्रको सुदृढीकरण गर्नुपर्नेछ। वर्तमान संविधान नेपालीको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको हो। यसको संरक्षण गर्ने र संशोधन गर्दा पनि राष्ट्रिय सहमतिका आधारमा गर्नुपर्दछ। अङ्कगणितीय रूपमा संसदमा नेपाली काङ्ग्रेस सानो ठुलो भयो होला, तर 2007 सालदेखि नेपाली राजनैतिक परिवर्तनको हरेक खुड्किलोको नेतृत्वकर्ता हो काङ्ग्रेस। अहिले नेपाली काङ्ग्रेसमा देखिएको असहमति र निराशा तुरुन्तै समाधान हुनुपर्छ। मुलुककै मियो दलमा विवाद हुँदा मुलुकको राष्ट्रियता नै कमजोर हुन सक्छ। तसर्थ आम नेपाली काङ्ग्रेसका नेता, कार्यकर्ता, शुभेच्छुक, समर्थक, मतदाता लगायत आम नेपाली जनतामा काङ्ग्रेस सामूहिकतामा विश्वास गर्ने पार्टी हो। सोही नीतिअनुसार सबैको त्याग, बलिदान र सङ्घर्षलाई स्वीकार गरेर अघि बढ्न म अपिल गर्न चाहन्छु। नेपाली काङ्ग्रेस कसैको इगोमा होइन, जनताको सर्वोपरि हितलाई केन्द्रमा राखेर अघि बढ्नुपर्छ। युवा साथीहरू अघि बढ्नुपर्छ, तर त्यसको मतलब पाका र अनुभवी जति सबै खराब हुन् भन्ने गलत भाष्य र सामाजिक सञ्जालमा भ्युजको पछाडि भन्दा पनि नेपाली काङ्ग्रेसको दायित्व नबिर्सिन आम नेता कार्यकर्ताहरूमा अनुरोध गर्न चाहन्छु। मैले राजनैतिक रूपमा लिनुपर्ने केही छैन, तर मेरो विगतको अनुभव मुलुक र पार्टीले लिन सक्नुपर्छ र त्यो अनुभव नयाँ पुस्तालाई सेयर गर्नु मेरो दायित्व पनि हो। नेपाली काङ्ग्रेसप्रतिको मेरो अटुट विश्वास र माया कहिल्यै कम हुने छैन। पार्टीका साथीहरू अहिले निराश भएको अवस्था छ। उनीहरूको मनोबल बढ्ने गरी पार्टीभित्रका साथीहरूको भावनालाई पुनः एकपटक जोड्नुपर्ने समय आएको छ। त्यस कार्यमा लाग्न म सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई अपिल पनि गर्न चाहन्छु। विगतमा माओवादीको सशस्त्र द्वन्द्वदेखि मुलुकका जटिल राजनैतिक घटनाक्रमहरूका साथै नेपाली काङ्ग्रेसभित्रका विवादहरूमा मिलाप गराएको मेरो अनुभव छ। मलाई विश्वास छ त्यो अनुभव आगामी दिनहरूमा म नयाँ पुस्तालाई हस्तान्तरण गर्ने नै छु। हामी आत्मसमीक्षा र मार्ग सुधारप्रति प्रतिबद्ध छौँ। यदि हामी कतै विचलित भएका छौँ भने सुधार गर्नेछौँ, यदि कतै चुक्यौँ भने पुनः उठ्नेछौँ। हाम्रो यात्रा निरन्तर सुधारको यात्रा हुनेछ, जसलाई तराईदेखि हिमालसम्मका प्रत्येक नागरिकको सुझाव, अपेक्षा र आकांक्षाले मार्गदर्शन गर्नेछ। अन्तमा म शक्ति प्राप्त गर्न होइन, राष्ट्रिय एकता सुदृढ गर्न फर्किएको छु। 2033 सालमा बीपी कोइराला भारत निर्वासनबाट नेपाल फर्कँदा सबै राष्ट्रवादी र प्रजातन्त्रवादी शक्तिहरू एक हुनुपर्ने समय आएको उद्घोष गर्नुभएको थियो। मलाई लाग्छ फेरि 47 वर्षपछि हाम्रो राष्ट्रिय एकतालाई मजबुत गर्न सर्वपक्षीय राष्ट्रिय एकताको आवश्यकता देखिएको छ। आउनुहोस्, विगतका विभाजन र विद्वेषका घाउहरू निको पारौँ, प्रतिशोध होइन, मेलमिलापको मार्ग रोजौँ। यस्तो नेपाल निर्माण गरौँ जहाँ प्रत्येक बालकले निर्भीक सपनाहरू देख्न सकोस्, प्रत्येक ज्येष्ठ नागरिकले सम्मानपूर्वक विश्राम गर्न पाओस् र प्रत्येक समुदाय समृद्धि तथा अवसरका साथ फस्टाउन सकोस्। सार्वजनिक जीवनमा पदमा बसेर काम गर्दै जाँदा विभिन्न आलोचना प्रत्यालोचनाहरू हुने गर्दछन्। मैले सधैँ भन्ने गरेको छु, मैले जीवनमा राष्ट्र, लोकतन्त्र, नागरिक, संविधान र कानुनलाई सर्वोपरि मानी काम गरेको छु। कानुन र नीति विपरीत कुनै काम गरेको छैन। मेरो जीवन खुल्ला किताब हो। म प्रतिज्ञा गर्दछु, अझ पनि जीवन रहँदासम्म राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, मुलुक र जनताको सर्वोत्तम हित, संविधान, कानुन र नैतिकता, मूल्य, मान्यता अनुरूप काम गर्नेछु र यी विषयमा कुनै कसैसँग मेरो सम्झौता हुन सक्दैन। म नेता बनेर होइन, यस महान राष्ट्रको आजीवन नागरिक बनेर फर्किएको छु। विनम्रता, समर्पण र प्रेमका साथ सेवा गर्न तत्पर। जय नेपाल। शेरबहादुर देउबा, 2083 साउन 28 गते।